सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। र जति पनि यो परमेश्वरको मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्ण परमेश्वरका सन्तानप्रति म प्रकाश हृदयबाट शिर निहुराएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। र स्टेजमा जो परमेश्वरको राज्यमा, परमपिता परमेश्वरको राज्यमा काम गर्नको निमित्त म पनि ईश्वरको राज्यमा निस्वार्थ भावनाले कुनै पनि स्वार्थ नराखिकन काम गर्छु भनेर अग्रसर रहनुहुने स्टेजमा विराजमान हुने सम्पूर्णप्रति पनि शिर निहुराएर नमस्कार गर्न चाहन्छु। हाम्रो सच्चाइ केन्द्र नेपाल आज देशले मात्र नभएर विदेश विदेशमा पनि मलाई बिहान एउटा गवाही प्रकट भयो, जुन भजनमा नाचिरहँदाखेरि मैले मेरो पिता परमेश्वरसँग भने, पिता जसरी तपाईँले अन्य भाषाद्वारा हामीलाई परिचित गराउनु भयो, त्यसरी नै नेपाली भजनमा इन्डियन मुलुकमा साना साना बच्चाहरू सच्चै आए शान्ति पाए भनेर छमछम त इन्डियन बच्चाहरू नाचिरहेको देख्दाखेरि परमपिता परमेश्वरलाई धेरै करोड करोड धन्यवाद दिएँ। पिता, ती बच्चाहरूले, ती बच्चाको मम्मीसँग कुरा हुँदाखेरि हामी त अहिले परमपिता परमेश्वरसँग एकछिन पनि नजिक नभइकन हामी बाँच्न सक्दैनौँ। हाम्रो बच्चाहरूले भजन नलगाइदिएदेखि, हाम्रो बच्चाहरूले परमेश्वरको वाणीहरू नसुनेदेखि तरकारीमा नुन नहालेको जस्तै खल्लो हुन्छ भनिरहँदाखेरिको अवस्थामा गर्व लाग्छ। परमेश्वरले अब धेरैलाई चुनिसक्नु भएको छ र परमेश्वरले अब जति पनि परमेश्वरको राज्यमा आउनुहुन्न उहाँहरू 100% पछाडि पर्नुहुन्छ। जति पनि परमेश्वरको राज्य खोज्नुहुन्छ 100% उहाँहरू अगाडि सर्नुहुन्छ। यो कुरा हामीले विश्वास गरिसकेका छौँ। त्यसैले आज बच्चा बच्चाले, आज बालक बालकले परमपिता परमेश्वरको महिमा खोजिरहनु भएको छ। हामी त वयस्क अवस्थामा छौँ, वृद्ध अवस्थामा छौँ, हामी भने परमेश्वरबाट तर्किन खोजिरहेको भान मैले पाइरहन्छु कता कता। तर पनि अबको समय भने परमपिता परमेश्वरले भन्नुभएको थियो, त्यो वचनले म कहिल्यै पनि बिर्सिँदिनँ। त्यो वचन मेरो एउटा मुटुको हृदयको पार्टीमा मैले ढुङ्गामा खोपेर राखेको जस्तै गरेर राखेको छु। त्यो वचन आज पनि मलाई यो वचनले लाग्छ कि भन्नुभएको थियो कि दुष्टको सामुन्ने मैले तेरा मानिसहरूलाई उल्टो उल्टो सिकाइदिन्छु र तेरा मान्छेलाई उल्टा उल्टा काम गर्न लगाउँछु भनिरहँदाखेरि दुष्ट विचारले त्यसो भनिरहँदाखेरि हाम्रो पिता परमेश्वरले एउटै कुरा भन्नुभएको थियो कि मेराले मेरा स्वर सुन्नेछन्, मेराले मलाई चिन्नेछन्, मेराले मलाई पछ्याउनेछन् भनेको आज यहाँनिर मैले फिल गर्न पाएको छु। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। कति सजिलो हुनुहुन्छ हाम्रो महान परमपिता परमेश्वर। कुनै जातको आउनु भन्नु भएन, कुनै धर्मको आउनु भन्नु भएन, कुनै पार्टीको आउनु भन्नु भएन, कुनै समुदायको आउनु भन्नु भएन। हे बोझले दबिएका र हे दलदलमा फँसेका हो, आओ मनिर आओ र उद्धार पाओ भन्नुभयो। कति महान हाम्रो परमपिता परमेश्वर। बिना पैसा हुने पनि आओ, पैसा नहुने पनि आओ, मन भएकाहरू पनि आओ, मन नभएकाहरू पनि आओ, बुद्धि भएकाहरू पनि आओ, बुद्धि नभएकाहरू पनि आओ, धनी पनि आओ, निर्धन पनि आओ, तर यो जातको आओ र त्यो जातको आओ, यो धर्मको आओ, त्यो धर्मको आओ भन्नु भएन। सबै आओ र उद्धार पाओ भन्नुहुने परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। गर्व लाग्छ जब जब परमेश्वरको महिमा गरिन्छ, जब जब ईश्वरका वाणीहरू बोल्न सुरु गरिन्छ, जब जब ईश्वरका वाणीहरूमा रम्न सुरु गरिन्छ, यो शरीरले अटोमेटिक परमेश्वरसँग भएको भाव हुन सुरुवात हुन सुरु गर्छ। त्यसैले होला सायद आज हेर्नुहोस् त, यहाँ 3-3 घन्टा 4-4 घन्टा आनन्दसँग परमेश्वरको महिमा सुनेर अचम्म लाग्दो छ, रहर लाग्दोसँग बस्नुहुन्छ तपाईँहरू। कति महान हुनुहुन्छ हाम्रा पिता, कति महान छन् ती पिता परमेश्वरका वाणीहरू। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, हिजोको दिनमा मैले 12 चेलाहरूलाई यो अधिकार दिएको थिएँ, कसैलाई चङ्गाउने, कसैलाई अन्य भाषा बोल्ने, कसैलाई के, कसैलाई के, कसैलाई के, हरेक दिएको थियो। त्यो समयमा 12 चेला, आज हेर्नुहोस् त, आज तपाईँ हामी लाखौँलाई त्यो अधिकार दिनुभएको छ। आज लाखौँलाई त्यो अधिकार दिनुभएको छ। त्यति मात्रै दिनु भएन परमपिता परमेश्वरले, त्यति मात्रै दिनु भएन।
त्यति मात्रै दिनु भएन, परमपिता परमेश्वरले हामीलाई उन्नति र आशिष दिनुभयो। त्यति मात्रै दिनु भएन, हाम्रा हातबाट अचम्म अचम्म चिन्ह चमत्कार गरेर देखाउनु भयो। परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। सिकाउनु भयो हिजोको गुरुले, उसको हिजोको गुरुले हामीलाई अर्कै कुरा सिकाउनुहुन्थ्यो, उसको बिग्रियोस्, भत्कियोस्, नासियोस्, हाम्रो गुरुले कहिल्यै सिकाउनु भएन। हाम्रो गुरुले के सिकाउनु भयो? माग तिमीले पाउनेछौ भन्नुभयो। हाम्रो गुरुले के सिकाउनु भयो? खोज तिमीले भेटाउनेछौ भन्नुभयो। हाम्रो गुरुले के भन्नुभयो? ढोका ढकढक्याउ, म तिम्रो निमित्त उघारिदिनेछु भन्नुभयो हाम्रो गुरुले। तर संसारको गुरुहरूले हामीलाई मसँग मात्रै शक्ति छ, मसँग मात्रै सामर्थ्य छ, मसँग मैले मात्रै गर्नुपर्छ भन्नुभयो। तर हाम्रो गुरु येशू मसीहले तिमीसँग त्यो शक्ति सामर्थ्य छ, तिमीले आफैले प्र्याक्टिकल गरेर भन्नुभयो हाम्रो गुरु येशू मसीहले। त्यति मात्रै भन्नु भएन, हिजोका गुरुहरूले हरेक कुराहरू बोकेर आउनुभयो। कसैले टाइगर बोकेर आउनुभयो, कसैले पाइप बोकेर आउनुभयो, कसैले त्रिशूल बोकेर आउनुभयो, कसैले घोडा बोकेर आउनुभयो, कसैले सर्प बोकेर आउनुभयो, कसैले के बोकेर आउनुभयो, कसैले हात हतियार बोकेर आउनुभयो, कसैले मुसा बोकेर आउनुभयो, कसैले हाँस बोकेर आउनुभयो। तर हाम्रा गुरु येशू मसीहले प्रेम बोकेर आउनुभयो, प्रेम जगाउनुभयो। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको गुरुहरूले हामीलाई के फुक्नुभयो? हाम्रो कान फुक्न सिकाउनु भयो, तर आज हाम्रो गुरुले हामीलाई प्राण फुक्न सिकाउनु भयो। त्यो महान गुरु परमपिता परमेश्वर करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको गुरुहरूले आज हामीलाई ज्ञान दिनुभयो, तर आजको हाम्रो गुरुले हाम्रो लागि हाम्रो निमित्त ज्यान दिनुभयो। फरक यति मात्रै छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यदि तिमीले धेरै भन्नु भएन, हिजोको सुन्थ्यौँ हामीले त, यदि तिमीले मलाई धेरै पैसा दियो भने तिम्रो भविष्यवाणी धेरै बताइदिन्छु भन्नुहुन्थ्यो। तर हाम्रो गुरु येशू मसीहले भन्नुभयो, यदि तिमीले रायोको दाना जति मात्र पनि विश्वास गर्यौ भने म तिम्रो जीवनमा आमूल परिवर्तन गरेर देखाउन सक्छु मेरा सन्तानहरूलाई भन्नुभयो। त्यसैले हिजोको हाम्रो हरेक ठाउँमा जाँदाखेरि हामीलाई यति पैसा पहिला डिपोजिट गर्नुहोस् अनि तपाईँको केसलाई हामी अगाडि बढाउँछ भन्नुभयो। हाम्रो परमेश्वर पिताले पहिला तिम्रो मनमा प्रति डिपोजिट गर अनि म तिमीलाई रक्षा र सुरक्षा गर्छु भन्नुभयो। फरक यही छ, संसार र आत्मिक रीतमा फरक यही छ। संसारका मानिसहरूले, संसारका गुरुहरूले हामीलाई धेरै कुराबाट तनाव पनि बनाउनु भएको छ। त्यसैले आज हामी एकदमै निर्दोष छौँ। मलाई डर यहाँनिर लाग्छ, हामी निर्दोष छौँ, हामीलाई कसैले मिसयुज त गरिरहेको छैन, कसैले हामीलाई मिसगाइड गर्न त खोजिरहेको छैन। हामीले अहिले दिँदै गरेको यो भोटमा त मिसगाइड त हुँदैन, मिसयुज त हुँदैन, यो चिन्ता गरिरहेको छ। त्यसैले मैले भन्न खोजेको कुरा के भन्न के खोजिरहेको छु भने, म जहाँ पनि जाँदाखेरि, म जुन ठाउँमा पनि पुग्दाखेरि मैले भनेको छु, यदि हामी सबैलाई अट्ने खालको छ भने हामी सपोर्ट र सम्मानमा छौँ। यदि हामी सबै अट्ने खालका त्यो तपाईँको घोषणापत्र छैन भने हामी पनि अट्नेवाला छैनौँ। हामी यसरी चाहिँ भनिरहेका छौँ। त्यसैले तपाईँहरूले भोट हाल्नभन्दा पहिला सोच्नुहोला, यो भोट हाल्दै गर्दा म यो भोटले सुरक्षित छु कि छैन, म यो भोट दिँदै गर्दाखेरि यो भोटको कारणले धेरैले पछुताएर बस्नु भएको छ, किनकि बेकारमा यो भोट दिँदै यो हात त लोहोरोले कुर्कुम कुर्कुम जस्तो लाग्छ अहिले त भन्ने पनि मैले धेरै भेटेको छु, धेरै देखेको छु। तर हाम्रो परमपिता परमेश्वरले दिएको भोट मिसयुज हुँदैन, मलाई त्यो थाहा छ र जहाँ पुग्छ त्यो परमेश्वरको योजना अनुसार पुग्छ, यो पनि मैले सोचेको छु। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। भोट माग्दै गर्दा तपाईँले सोच्नु होला, सोध्न पाउने अधिकार छ, पछि तपाईँले सोध्छु भन्दै पाउनुहुन्न। अहिले त हजुर नमस्कार पछि त ए के को नमस्कार यो पनि दिन आउँछ। त्यसैले अहिले भोट माग्दै आउने तपाईँको जनप्रतिनिधिलाई सोध्नुहोस् होला, तपाईँको घोषणापत्रमा के छ, म अट्छु कि अट्दैन, मेरो सच्चै परिवार अट्छ कि अट्दैन, निर्दोष मन भएकाहरू अट्छन् कि अट्दैनन्, यहाँ जातीय कुरा छन् कि छैनन्, यहाँ धर्मका कुरा छन् कि छैनन्, यहाँ समुदायका कुरा छन् कि छैनन्, एकल राज्यको कुरा छ कि क्या हो, यहाँ एकल धर्मको कुरा पो छ कि क्या हो, एकल समुदायको कुरा पो छ कि क्या हो। यस्तो कुरा त नेभर मबाट भोट हुँदैन। यदि सबैलाई समेट्ने गरेर, सबैलाई अट्ने गरेर, यी नर र नारी हुन्, यी सबैलाई समेट्ने गरेर यी हामी पनि अट्ने गरेका छौँ भने त्यो निश्चित तपाईँले भोट पाउनुभयो। एकल राज्यको कुरा, एकल जातीय कुरा, एकल धार्मिक कुरा लिएर आउनुहुन्छ भने यो तपाईँ मेरो योग्यको हुनुहुन्न, मेरो पिता परमेश्वरको योग्यको पनि हुनुहुन्न। अर्को साल आउनुहोला, हामीलाई फेरि समेटेर आउनुहोला भन्नुहोला। त्यसैले तपाईँले दिएको भोटले यो देशको निर्णय बन्दैछ। तपाईँ हामीले दिएको भोटले हामीले आफ्नै खुट्टामा बन्दुक हान्ने होइन, त्यो भोटले हामीलाई चोट नदियोस्, त्यो भोटले त हामीलाई आनन्द दियोस्। भोट दिइसकेपछि मैले सही मान्छेलाई भोट दिएको रहेछु भने फिल होस्, आज हामीलाई एउटै कुरा छ, हामीमा अझै पनि हामी सच्चिन जरुरी छ। मेरा बाबुबाजेदेखिको त्यही हाल्दै आएको मेरो धर्म हो, त्यही खालको होइन। आज म बुढेसकाल भएँ, मेरा छोराछोरी मेरा सन्ततिले सुख कि दुःख के पाउँछन् त, के हो त, मैले विचार गर्नुपर्छ भनेर सोचेर मात्रै मेरो धर्म होइन। अब मैले सही मान्छे चुन्नु मेरो धर्म हो, सही मान्छे भोट दिनु मेरो धर्म हो, गलत मान्छे चुन्नु मेरो धर्म होइन भन्ने मनस्थिति आमा बुवाले पनि बनाउन जरुरी छ। यो मेरो आमा बुवालाई पनि अनुरोध हो। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। परमपिता परमेश्वर भन्नुहुन्छ, मैले चुनेकाहरूलाई र मेरो योजनामा परेकाहरूलाई मैले उठाउनेछु। मेरा योजनामा परेका र मैले चुनेकाहरूलाई मैले उठाउनेछु। मैले उठाइसकेपछि ती व्यक्तिलाई मैले उच्च स्थानमा राख्नेछु, जसले परमेश्वरको राज्यमा दलदलमा र बोझले दबिएकाहरूको निमित्त औराबाट खटिनेछ। परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज हाम्रो परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तानहरू, हे मेरा पवित्र जनहरू, हे मेरा पवित्र सन्तानहरू, मैले तिमीलाई त्यत्तिकै चुनेको छैन। मैले तिमीलाई कुनै न कुनै योजनामा चुनेको छु, कुनै न कुनै योजनामा बनाएको छु, कुनै न कुनै योजनामा मैले सोचेको छु भन्नुहुने पिता परमेश्वर कति महान हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आगामी दिनमा हामी परमपिता परमेश्वरको राज्यमा यसरी नै खुलेर काम गर्ने वातावरण हामीले सिर्जना गर्दै जानुपर्छ। जुन कुराले हामीलाई साँगुर्याउँछ, जुन कुराले हामीलाई खुम्च्याउँछ, जुन कुराले हामीलाई बोल्ने बन्द गराउँछ, ती कुराहरूबाट हामी सचेत हुन जरुरी छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज तपाईँ हामी यसरी खुल्नु पाएको कुरा एउटै कुरा धर्मनिरपेक्षताको कुरा पनि हो। यदि यो धर्मनिरपेक्षता हुँदैन थियो भने अप्ठ्यारो हुन सक्थ्यो। हामीले सबै जात र सबै धर्म अट्ने खालका परमपिता परमेश्वरले जात र धर्म बनाउनु भएन, मानिसले बनाए। तर पनि परमपिता परमेश्वरले यो मेरो सन्तानलाई सुरक्षित हुनको लागि पनि भनेर पनि होला आज देशमा धर्मनिरपेक्षता छ। जुन धर्म राज्यको धर्म हुँदैन, जनताले मैले कुन धर्म मान्न पाउँछ त्यो मेरो अधिकारको कुरा भनेर आज संविधानले पनि हामीलाई सुनिश्चित गरेको छ। सर्वशक्तिमान ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। ठिकै छ। ईश्वरको महिमा, ईश्वरको आशिष। फेरि पुनः हाम्रा पार्टीहरू सबसे नेपालमा आशीर्वादको निमित्त आइसक्नु भएको छ। उहाँलाई एकदम welcome छ प्लिज।